यो साथी सञ्जाल भनेको चाहिँ विशेष गरेर किशोर किशोरीहरूको हक अधिकारको क्षेत्रमा चाहिँ काम गर्ने एउटा सामाजिक किशोर किशोरीको सञ्जाल हो। विशेष गरी हामीले किशोर किशोरीहरूको सशक्तिकरणको लागि काम गर्दै आइरहेको अवस्था छ र जसमा चाहिँ हामीले किशोर किशोरीहरूलाई शिक्षाको क्षेत्रमा, त्यसै गरी चाहिँ उनीहरूलाई सशक्तिकरणको क्षेत्रमा र सँगसँगै चाहिँ उहाँहरूलाई आय आर्जनको क्षेत्रमा पनि अगाडि बढाउनको लागि भनेर विशेष गरेर तीनवटा क्षेत्रमा रहेर चाहिँ हामीले किशोर किशोरीसँग र बालबालिकासँग आबद्ध गरेर चाहिँ विगत 7-8 वर्षदेखि काम गर्दै आइरहेको अवस्था रहेको छ।
ती किशोर किशोरीका आमाहरू किशोर आफ्ना छोराछोरीहरूको सँगैको संवादमा सहभागी भएको छन् त? भएका छन्?
हजुर, एकदम उहाँले पनि अब आफैले पनि माग गरेर चाहिँ हामीलाई पनि यो समूह चाहिन्छ, हामीलाई पनि सिकाउनुपर्छ भनेर चाहिँ हामीले विशेष गरेर पछिल्लो समयमा चाहिँ जुनसुकै कार्यक्रम गर्दाखेरि पनि दुवैजनाको सहभागिता चाहिँ हामीले एक ठाउँमा राखेर चाहिँ गराइरहेको अवस्था छ। र हामीले चाहिँ हामीसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 565 जना किशोर किशोरीहरू आबद्ध हुनुहुन्छ भने 700 जना चाहिँ 5 वर्षदेखि 12 वर्ष उमेरका बालबालिकाहरू हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो 10वटा आमा संवादहरू चाहिँ रहेको छ भने यसमा चाहिँ करिब हाम्रो 150 जना आमाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो कार्यक्रममा हाम्रो कार्यक्षेत्र चाहिँ विशेष गरेर हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्म रहेर चाहिँ हाम्रो 30वटा चाहिँ टोलहरूमा चाहिँ हाम्रो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यस कार्यक्रम अभियानहरू चाहिँ सञ्चालन भइरहेको छ भने हामीले चाहिँ
नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरमा रहेका छौँ र आज कञ्चन खबरमा रहेर साथी सञ्जाल विशेष गरिकन सुनगाभा सामुदायिक विकास केन्द्र कञ्चन 4 रूपन्देही र स्टर्म फाउन्डेसन नेपालको साझेदारीमा सञ्चालन भइरहेको साथी सञ्जाल कञ्चन साथी सञ्जालले सञ्चालन गरेका गतिविधिहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। किशोर किशोरीहरूको हक अधिकारको बारेमा आवाज उठाउँदै आइरहेको साथी सञ्जाल के हो त र साथी सञ्जालले के के काम गरिरहेको छ समुदायमा र किशोर किशोरीहरूलाई सशक्तिकरण गर्ने अभियानलाई कसरी सञ्चालन गरिरहेको छ, के के कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने बारेमा नि हामी कुराकानी गर्नेछौँ। विशेष गरिकन कञ्चन साथी सञ्जाल मार्फत किशोर किशोरीहरूका माझ किशोर किशोरीहरूलाई सशक्तिकरण गर्ने अभियानमा क्रियाशील एकजना बहिनीसँग हामी कुराकानी गर्नेछौँ। कञ्चन साथी सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। पहिला उहाँ किशोर किशोरीहरूको समूहबाट एउटा सहजकर्ता हुँदै अहिले साथी सञ्जालको लिड गर्दै आउनुभएका एकजना बहिनी सुस्मिता नेपालीसँग हामी कुराकानी गर्नेछौँ। तिनै सुस्मिता नेपालीसँग साथी सञ्जालको बारेमा र उहाँको व्यक्तिगत विचारहरूको बारेमा, उहाँको व्यक्तिगत परिचयको बारेमा पनि हामीले व्यक्तिगत परिचयहरूका बारेमा पनि हामीले जानकारी दिने प्रयास गर्नेछौँ। नमस्कार, कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू जुन कञ्चन साथी सञ्जाल छ, यो कञ्चन साथी सञ्जाल भनेको के हो र कञ्चन साथी सञ्जालले के के क्षेत्रमा काम गर्ने रहेछ अथवा कञ्चन साथी सञ्जालले किशोर किशोरीहरूको क्षेत्रमा कसरी काम गर्दै गइरहेको छ?
धन्यवाद प्रश्नको लागि। यो साथी सञ्जाल भनेको चाहिँ विशेष गरेर किशोर किशोरीहरूको हक अधिकारको क्षेत्रमा चाहिँ काम गर्ने एउटा सामाजिक किशोर किशोरीको सञ्जाल हो, जसमा विशेष गरेर चाहिँ 13 वर्षदेखि 22 वर्ष उमेर पुगेका किशोर किशोरीहरूको त्यहाँनिर चाहिँ एउटा समूह हुन्छ, जसमा चाहिँ 15 जनाको एउटा टिम रहेको छ। त्यो अन्तर्गत पनि रहेर चाहिँ समुदाय स्तरमा चाहिँ 13 वर्षदेखि 19 वर्ष उमेरका किशोर किशोरीहरूलाई एउटा समूहमा फरक फरक ठाउँमा फरक फरक समूहहरू आबद्ध गराएर चाहिँ विशेष गरेर किशोर किशोरी भनेकै के हो त, किशोर किशोरीमा अवस्थामा आइपर्ने समस्याहरू के छन् र समस्याहरू आइपर्दाखेरि चाहिँ ती समस्याहरूको हामीले किशोर अवस्थामा कसरी सामना गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले समुदायमा गएर चाहिँ किशोर किशोरीहरूसँग छलफल गर्छौँ र छलफल गरिसकेपछि चाहिँ विशेष गरी हामीले किशोर किशोरीहरूको सशक्तिकरणको लागि काम गर्दै आइरहेको अवस्था छ र जसमा चाहिँ हामीले किशोर किशोरीहरूलाई शिक्षाको क्षेत्रमा, त्यसै गरी चाहिँ उनीहरूलाई सशक्तिकरणको क्षेत्रमा र सँगसँगै चाहिँ उहाँहरूलाई आय आर्जनको क्षेत्रमा पनि अगाडि बढाउनको लागि भनेर विशेष गरेर तीनवटा क्षेत्रमा रहेर चाहिँ हामीले किशोर किशोरीसँग र बालबालिकासँग आबद्ध गरेर चाहिँ विगत 7-8 वर्षदेखि काम गर्दै आइरहेको अवस्था रहेको छ।
जस्तै किशोर किशोरी भनेको सिधै उनीहरूलाई 12 वर्षदेखि 19 वर्षको उमेरसम्म भन्यो होइन, विशेष गरेर 22 वर्षसम्मका भाइ बहिनीहरूलाई किशोर किशोरीलाई हामीले समेटेका छौँ।
हजुर हजुर
उनीहरू सिधै त्यो 12 वर्षपछि आउने हो कि त्योभन्दा अगाडि पनि उनीहरू किशोर किशोरी जुन साथी सञ्जालमा आउनुभन्दा अगाडिका के अभ्यासहरू छन्?
हजुर, एकदम। यसमा पनि के छ भने हामीसँग चाहिँ एउटा तीनवटा तह रहेको छ, जसमा चाहिँ हाम्रो 5 वर्षदेखि 12 वर्ष उमेरको समूहका चाहिँ हाम्रो बालबालिकाहरूको एउटा समूह हुने गर्छ, जसलाई चाहिँ हामीले बालबगैँचा पनि भन्छौँ।
ए
र बालबगैँचामा चाहिँ विशेष गरेर हाम्रो बालबालिकाहरूलाई व्यक्तिगत सरसफाइका कुराहरू, त्यसै गरी अनुशासनका कुराहरू, आदर सम्मानका कुराहरू र आफूले चाहिँ आफ्नो जीवनमा कस्तो खालको आफ्नो जीवनमा काम लाग्ने कुराहरू, ससाना कुराहरू गर्न सकिन्छ, जस्तै बिहान छिटै उठ्ने, आफ्नो लागि बिस्ताराहरू मिलाउने, त्यसै गरी आफूले खाएका भाँडाहरू धुने, त्यसै गरी आफ्नो चाहिँ लुगाहरू आफै धुन सक्ने कुराहरू चाहिँ हामीले सिकाउँछौँ।
अँ उम्, उम्, उम्,
यो चाहिँ हाम्रो प्रत्येक हप्ताको शनिबार साप्ताहिक रूपमा चाहिँ हाम्रो किशोर किशोरी भाइ बहिनीहरूले सञ्चालन गर्नुहुन्छ भने 12 वर्षदेखि ठ्याक्कै 19 वर्ष उमेरका समूहको लागि चाहिँ हामी चाहिँ किशोर किशोरी भनेको के हो, हाम्रो हक अधिकार के हुन् त, हामीले आफ्नो हक अधिकार पाउनको लागि हामीले कस्तो खालको भूमिकाहरू, जिम्मेवारीहरू, कर्तव्यहरू वहन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँछौँ।
उम्, उम्,
र सँगसँगै चाहिँ उहाँहरूले आफूमा भएका समस्याहरू पनि उहाँहरूले आफै पहिचान गर्नुहुन्छ र आफूमा के समस्या छ, मैले आफूमा भएको समस्यालाई कसरी समाधान गर्न सक्छु त, मैले आफ्नो भविष्यको लक्ष्य कसरी बनाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ भने त्यो सँगसँगै चाहिँ जुन हाम्रो समुदायमा रहेको चाहिँ बालविवाह छ, लागु पदार्थ दुर्व्यसनी छ, लैङ्गिक हिंसा छ, कतिपय अवस्थामा चाहिँ आर्थिक अवस्था कमजोर भएर विद्यालय जान नसक्ने अवस्था रहेको छ, ती अवस्थाहरूलाई चाहिँ पहिचान गरेर समुदायका व्यक्तिहरूसँग जस्तै आमा समूह, टोल विकास समिति, युवा क्लबहरूसँग मिलेर चाहिँ त्यो समस्या समाधान गर्नको लागि चाहिँ उहाँहरूले एक वर्षमा योजना बनाएर चाहिँ एक वर्षमा कुन कुन कामहरू गर्ने त, कुन कुन समस्याहरू न्यूनीकरण गर्नको लागि अगाडि बढ्ने भनेर चाहिँ उहाँहरूले अन्तर्क्रिया गर्ने, नाटक गर्ने, र्याली गर्ने कार्यक्रमहरू चाहिँ गर्दै आउनुभएको हुन्छ भने त्योभन्दा माथिल्लो तहमा रहेर चाहिँ हाम्रो साथी सञ्जाल रहेको छ, जुन चाहिँ कञ्चन साथी सञ्जाल भन्दा पनि तलपट्टि रहेर चाहिँ वडा स्तरीय साथी सञ्जाल रहेको छ, जसमा चाहिँ हाम्रो वडा स्तरीय साथी सञ्जाल चाहिँ 3वटा रहेको छ।
उम्, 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 उम्,
एउटा चाहिँ साबिक गाविस, गजरेडी गाविसमा चाहिँ 1 र 2 गरेर हालको चाहिँ कञ्चन 1 र 2 को वडालाई गरेर चाहिँ हाम्रो गजरेडी साथी सञ्जाल रहेको छ भने वडा नम्बर 3 र 4 को वडालाई समेटेर चाहिँ हाम्रो रुद्रपुर साथी सञ्जाल छ।
उम्। गजेडी साथी सञ्जाल। अँ, उम्,
सँगसँगै वडा नम्बर 5लाई समेटेर चाहिँ हाम्रो भैँसे साथी सञ्जाल रहेको छ भने यी साथी सञ्जाल वडा स्तरमा रहेर चाहिँ वडाबाट आउने समस्याहरू, जुन चाहिँ समस्या समूहबाट आउँछ, किशोर किशोरीको समूह जसलाई चाहिँ हामी ग्रेजुएट फोरम भन्छौँ, ग्रेजुएट फोरमबाट आउने समस्याहरूलाई जुन समाधान गर्न नसक्ने अवस्था हुन्छ त्यो समस्याहरूलाई चाहिँ विशेष गरेर वडाहरूसँग रहेर वडाका जनप्रतिनिधि, सरकारवालाहरू निकायहरूसँग रहेर चाहिँ त्यो समस्याहरू न्यूनीकरण गर्नको लागि वकालत गर्ने कामहरू, बहस गर्ने कामहरू गर्छ भने वडा स्तरले पनि साथी सञ्जालले गर्न नसक्ने खालको कामहरू चाहिँ विशेष गरेर स्थानीय तह गाउँपालिकासँग रहेर चाहिँ माथिल्लो निकायमा रहेर चाहिँ कञ्चन साथी सञ्जालले विशेष गरेर किशोर किशोरी र बालबालिकाहरूको सवालसँग आबद्धित रहेर समस्याहरू न्यूनीकरण गर्नको लागि चाहिँ कञ्चन साथी सञ्जालले भूमिका खेलेको हुन्छ।
उम्, उम्, उम्। तपाईँको जुन साथी सञ्जालको जुन कार्य हो नि, कार्यको फेरिस्त, त्यो फेरिस्तले चाहिँ के बताइरहेको छ भने अब तपाईँहरू किशोर किशोरी अवस्थामा होइन कि त्योभन्दा अलिक माथिल्लो चाहिँ जेनेरेसनमा तपाईँहरू हुनुहुन्छ होइन, युवा अवस्थामा हुनुहुन्छ र युवा अवस्थामा युवाहरूले गर्नुपर्ने कामहरूको बारेमा र जिम्मेवारीको बारेमा तपाईँले फेरिस्त बताइरहेको जस्तो भान भइरहेको छ।
हजुर, एकदम। हजुर, युवा अवस्थामा भनौँ। हजुर
किशोर किशोरीहरूमा जुन समस्या तपाईँले जुन साथी सञ्जाल ग्रेजुएट समूह भन्नुभयो होइन, बाल बगैँचा भन्नुभयो, ती समूहहरूमा तपाईँहरूले छलफल चलाउनुहुन्छ र त्यो छलफलबाट आएका समस्याहरूलाई साथी सञ्जालको तहमा फेरि छलफल गर्नुहुन्छ होइन, र त्यो समस्या समाधान गर्नको निम्ति फेरि सरकारवालाहरूसँग पनि छलफल गर्नुहुन्छ।
हजुर हजुर, एकदम। हजुर हजुर, एकदम। हजुर
अनि त्यहाँ ती भाइ बहिनीहरूको समस्या के कस्ता चाहिँ रहेछन् त? तपाईँले जुन साथी सञ्जालमा बसेर काम गर्नुभयो, के कस्ता समस्याहरू देखा परेका छन्?
हजुर, एकदम। किशोर अवस्था भनेको चाहिँ यस्तो अवस्था हो जहाँनिर उहाँहरूले चाहिँ आफूमा भएका कुराहरू पनि बाहिर ल्याउन नसक्ने अवस्था हो, जुन अवस्था हामीले पनि पार गरेर आइसकेका छौँ।
हो।
र यो अवस्था चाहिँ एकदम महत्त्वपूर्ण अनि जोखिमपूर्ण अवस्था पनि हो रहेछ हामीले बुझे अनुसार चाहिँ।
एकदमै। अँ अँ
यसमा विशेष गरी कस्तो हुन्छ भने कति कुराहरू चाहिँ आफ्नो चाहनाको कुराहरू हुन्छन्, कति कुराहरू चाहिँ मेरो यो समस्या मेरो परिवारले बुझ्दै हुन्थ्यो, मेरो साथीले बुझ्दै हुन्थ्यो भन्ने अवस्था उहाँहरूले बाहिर निकाल्न नसकेको अवस्था पनि हुन्छ।
उम्, उम्, उम्,
जस्तो कि मानौ विशेष गरेर बढी मात्रामा देखेको के छ भने किशोर किशोरीहरूको लक्ष्य एकतिर छ र उहाँहरूको परिवारले उहाँ किशोर किशोरीबाट अपेक्षा गर्ने कुरा चाहिँ फरक छ।
उम्। परिवारको चाहना
त्यसले गर्दाखेरि दुवैजनाको कम्बिनेसन नमिलेको कारणले गर्दाखेरि कतिपय अवस्थामा किशोर किशोरी अलि पछिल्लो समयमा गएर चाहिँ एउटा गलत बाटो अपनाउने, जस्तो कि लागु पदार्थ दुर्व्यसनीको बाटो अपनाउने, त्यसै गरी चाहिँ उहाँहरूले एउटा सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको अवस्था छ।
फरक छ। उम्, फस्ने गरे।
र सँगसँगै चाहिँ उहाँहरूले चाहिँ नबुझिकन, उहाँहरूलाई थाहा त छ बालविवाह भनेको यो हो, यो गर्नु हुँदैन भन्ने, तर उहाँहरूको त्यो मानसिकताले नभ्याएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ सानो उमेरमा बालविवाह गरेर जानुपर्ने बाध्यता पनि रहेको समस्याहरू चाहिँ हामीले देखिरहेका छौँ।
उम्, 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 उम्। जस्तै अब राम्रो एउटा प्रसङ्ग चाहिँ के उठाउनु भएको छ भने जस्तै साथी सञ्जालमा रहेर बस्दाखेरि जुन समुदायमा किशोर किशोरीहरूमा देखिएको समस्या जसले आफैले व्यक्त गर्न सक्दैनन् होइन, अहिले जुन किशोर किशोरीहरूमा अनि पछिल्लो पटक देखिएको समस्या तपाईँले भन्नुभयो, जस्तै मेरो छोरी होइन
हजुर। एकदम हजुर। हजुर।
पढ्न चाहेको छैन, उसलाई चाहिँ नाच्न मन लागेको छ, तर मैले मेरो छोरीलाई मेरो छोरालाई तैँले पढिराख्नुपर्छ, तैँले पढ्नुपर्छ भन्ने हामी एकहोरो चाहिँ दबाब दिइरहन्छौँ होइन प्यारेन्ट्सले।
हजुर। एकदम हजुर।
त्यसले गर्दाखेरि प्यारेन्ट्स र छोराछोरीको जुन चाहना हो त्यस बिचको चाहिँ द्वन्द्वका कारण किशोर किशोरीहरूमा जुन गलत बाटोमा लाग्ने सम्भावना तपाईँले देख्नुभयो, यसलाई कसरी समाधान गर्न सकिन्छ होला त?
हजुर। एकदम एकदम एकदम। यसमा चाहिँ के छ भने पहिलो कुरो चाहिँ हाम्रो अभिभावक र किशोर किशोरी बिचमा एउटा चाहिँ भनौँ न उहाँहरूको विचार चाहिँ मिल्नुपर्ने हामीले चाहिँ समूहबाट गराइरहेका छौँ। जस्तो कि कतिपय अवस्थामा किशोर किशोरीहरूले सोच्न नसकेको कुराहरू पनि हुन्छन्, जस्तो उहाँले चाहिँ खाली समयलाई सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ गलत बाटोमा परिराख्नु भएको छ, जसलाई चाहिँ हामीले कमी गर्नको लागि चाहिँ एउटा समूह आबद्ध गरेका छौँ, जसलाई चाहिँ हामीले ग्रेजुएट फोरम भन्छौँ।
हुन्छन्, गलत बाटोमा। ए
त्यसमा रहेर चाहिँ उहाँलाई मासिक रूपमा चाहिँ दुई पटक बैठक बसाल्छौँ।
ए
जस्तो कि 15-15 दिनमा चाहिँ उहाँको गाउँमा चाहिँ 15 जना 20 जनाको चाहिँ समूह, एउटै उमेर समूहका किशोर किशोरीको समूहलाई आबद्ध गराएर उहाँलाई विभिन्न किसिमका छलफल हामीले गराउँछौँ।
ए
जस्तो कि जीवन भनेको के हो त, जीवनमा कस्ता कुराहरू आवश्यक पर्छ, जीवनमा आउने समस्याहरू के के हुन् त, त्यसलाई हामीले कसरी सामना गर्न सक्छौँ, कसरी समाधान गर्न सक्छौँ र आफूमा भएका कलाहरूलाई क्षमताहरूलाई कसरी हामीले चाहिँ चिन्न सक्छौँ त, र चिन्दै गर्दाखेरि हामीसँग त्यो क्षमता नि छ, इच्छा पनि छ, तर हामी परिवारसँग कसरी पुग्ने त, आफ्नो कुराहरू कसरी राख्न सक्ने भन्ने एउटा वातावरण सिर्जना गर्छौँ।
परिवारलाई आफ्नो कुरा कसरी व्यक्त गर्ने?
कतिपयले त्यो गर्नुहुन्छ पनि र नसक्ने अवस्थाका किशोर किशोरीलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा परिवारसँगै राखेर चाहिँ एक किसिमको परामर्श दिने, उहाँहरूसँग चाहिँ दुईजनाको कुराहरूलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा निश्चित निष्कर्षको साथ चाहिँ उहाँहरूलाई समस्या समाधानको बाटोतर्फ लैजाने पनि हामीले गरिरहेका छौँ।
राखेर
त्यो सँगसँगै चाहिँ हाम्रो अभिभावक शिक्षा पनि कार्यक्रम छ, जसमा चाहिँ हामीले आमा संवाद पनि भन्छौँ। आमा संवादलाई चाहिँ विषय कस्तो छ भने जुन किशोर किशोरी समूहमा आउनुहुन्छ उहाँ किशोर किशोरीको आमाहरूलाई चाहिँ किशोर किशोरीको समस्या यस्तो खालको छ, यस्तो पनि हुनसक्छ है भनेर चाहिँ उहाँहरूलाई महसुसीकरण गराएर उहाँहरूलाई पनि आमाहरूलाई सशक्तिकरण गर्न पनि भनेर चाहिँ हामीले प्रत्येक हप्ताको एक दिन हामीले चाहिँ आमा संवादलाई पनि सोही ठाउँमा ग्रेजुएट भएको समूह भएको ठाउँमा उहाँहरूकै आमालाई चाहिँ त्यसरी आबद्ध गराएर पनि सञ्चालन गर्दै आइरहेका छौँ।
है जस्तै अब किशोर किशोरीहरूको लागि एउटा उनीहरूको सशक्तिकरण गर्नको निम्ति होइन, किशोर किशोरीलाई सशक्तिकरण गर्नको निम्ति उनीहरूको जिम्मेवारी के हो र कर्तव्य के हो भन्ने एउटा जानकारी दिनको निम्ति होइन, सचेत गराउनको निम्ति तपाईँहरूले आमाहरूलाई पनि सँगै एउटा राखेर भनौँ न फरक आमा संवादसम्म भनेर सञ्चालन गर्नुभएको छ।
हजुर एकदम। हजुर एकदम। हजुर।
ती किशोर किशोरीका आमाहरू किशोर आफ्ना छोराछोरीहरूको सँगैको संवादमा सहभागी भएको छन् त, भएका छन्?
हजुर एकदम। पहिला पहिला चाहिँ हाम्रो के थियो भने किशोर किशोरीहरूलाई समूहमा ल्याउँदा पनि उहाँको बुवा आमाले किन जानु पर्यो होइन, घरकै काम गरे बस्ती हुन्थ्यो भन्ने अवस्थामा कतिजना हाम्रो भाइ बहिनीहरूले गाली खाने, पिटाइ खाने, घरबाट निस्केर जा भन्ने नाना थरीको लान्छनाहरू पनि लाउने गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूसँगै मिटिङ बस्ने क्रममा चाहिँ हामीले आमाहरूलाई पनि आबद्ध गराएपछि उहाँहरूले चाहिँ यो कुरा त हामीलाई पनि चाहिने कुरा रहेछ, वास्तवमै हाम्रो भाइ बहिनीहरू छोराछोरीले चाहिँ राम्रो कुरा सिक्दो रहेछन् भन्ने कुरा जानकारी पाइसकेपछि चाहिँ उहाँले पनि अब आफैले पनि माग गरेर चाहिँ हामीलाई पनि यो समूह चाहिन्छ, हामीलाई पनि सिकाउनुपर्छ भनेर चाहिँ हामीले विशेष गरेर पछिल्लो समयमा चाहिँ जुनसुकै कार्यक्रम गर्दाखेरि पनि दुवैजनाको सहभागिता चाहिँ हामीले एक ठाउँमा राखेर चाहिँ गराइरहेको अवस्था छ।
पर्यो। ए
र हामीले चाहिँ किशोर किशोरी मात्र होइन, हाम्रो आमाहरूलाई पनि बोल्न सिकाउने कुराहरूमा, त्यसै गरी उहाँको परिवारको आय आर्जनलाई अगाडि माथि उठाउन ल्याउनको लागि पनि उहाँलाई आर्थिक रूपमा चाहिँ व्यावसायिक रूपमा सहयोग गर्ने कुराहरूले पनि विशेष गरी किशोर किशोरी र अभिभावकहरूको पनि सशक्तिकरण भएको चाहिँ हामीले पाएका छौँ।
जस्तै तपाईँले एउटा बिचमा कुरा उठाउनु भएको थियो नि, किशोर किशोरीहरूलाई त्यो सशक्तिकरण मात्रै होइन, उनीहरूलाई आयमूलक कार्यक्रमहरूमा पनि सहभागी गराउँदै गइरहेका छौँ भन्नुभयो।
हजुर एकदम। हजुर।
त्यसमा चाहिँ किशोर किशोरीहरूलाई मात्रै हो कि आमाहरूलाई पनि हो त्यो सस्टेनेबल बनाउने, के छ तपाईँहरूको त्यो?
हजुर यसमा चाहिँ के छ भने खास
अनि कति किशोर किशोरीहरू तपाईँसँग आबद्ध भएका साथीहरू कति चाहिँ आयमूलक कार्यक्रमहरूमा सहभागी भएका छन्?
हजुर यसमा चाहिँ के छ भने हाम्रो चाहिँ विशेष गरेर मुख्य रूपमा चाहिँ हाम्रो फोकस भनेको किशोर किशोरी हो, जसमा चाहिँ के छ भने पढ्न सक्ने अवस्था कमजोर भएको जस्तै परिवार हुनुहुन्छ, उहाँहरूको चाहिँ घरमा आय आर्जनको स्तर कम छ भने उहाँको चाहिँ परिवारको योजना बन्छ। जस्तै उहाँको परिवारमा चाहिँ सल्लाह गर्नुहुन्छ के काम, हजुर, के काम, के व्यवसाय, के आय आर्जनमूलक क्रियाकलाप गर्यो भने चाहिँ परिवारको आयस्तर माथि बढ्छ भन्ने उहाँले छलफल गरिसकेपछि चाहिँ एउटा जस्तै कसैले बाख्रा पालन गर्नुहुन्छ, कसैले बङ्गुर पालन, कसैले किराना पसल, हजुर, कुखुरा पालन, यस्तो खालको योजना बनेपछि चाहिँ त्यो खालको किशोर किशोरीको घरमा जुन योजना बन्छ त्यो योजना चाहिँ हाम्रो समूहमा आएर छलफल गर्नुहुन्छ।
के गर्ने भनेर। बढ्छ। कुखुरा पालन होला।
मेरो घरमा यस्तो खालको योजना बनेको छ, मेरो अवस्था यस्तो छ, मलाई पढ्न गाह्रो भएको छ भनेपछि त्यो समूहबाट चाहिँ छलफल गरेपछि सबैजनाले सहमति गर्नुहुन्छ, वास्तवमै हो कि होइन भनेर साथीहरूले पनि त्यहाँनिर गएर हेर्नुहुन्छ।
ए।
हेरेपछि चाहिँ त्यो एउटा निष्कर्षका साथ निर्णय गरेर चाहिँ साथी सञ्जालमा त्यो कुरा आउँछ। आइसकेपछि चाहिँ हामीले कसरी दिन ठिक हुन्छ त, कति दिन ठिक हुन्छ भनेर फेरि अवलोकन गरेर चाहिँ उहाँलाई आयार्जनको लागि अगाडि बढाउनको लागि चाहिँ हामीले आर्थिक रूपमा चाहिँ हाम्रो साथी सञ्जालबाट हामीले सहयोग गर्छौँ। अहिले चाहिँ हामीसँग करिब 40देखि 45जना किशोर किशोरी चाहिँ प्रत्यक्ष रूपमा हुनुहुन्छ।
ए।
उहाँको नाम भए पनि उहाँ चाहिँ स्कुल जानुहुन्छ, तर उहाँ सँगसँगै उहाँको परिवारले चाहिँ उहाँको आय आर्जनलाई चाहिँ माथि, हजुर, जोड्नु भएको छ।
आयातमा जोड दिनुभएको छ।
माथि उठाउनको लागि चाहिँ उहाँहरूले परिवारले भूमिका खेल्नु भएको छ।
तपाईँले जुन किशोर किशोरीहरूको कुरा गरिराख्नु भएको छ र बालबगैँचाको कुराकानी गर्नुभएको छ, तपाईँहरूको यो साथी सञ्जालमा कति किशोर किशोरीहरू चाहिँ आबद्ध हुनुहुन्छ? तपाईँहरूसँग प्रत्यक्ष सम्पर्कमा के कति हुनुहुन्छ?
हजुर, हामीसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 565जना किशोर किशोरीहरू आबद्ध हुनुहुन्छ भने 700जना चाहिँ 5 वर्षदेखि 12 वर्ष उमेरका बालबालिकाहरू हुनुहुन्छ। सँगसँगै चाहिँ हामीसँग किशोर किशोरीहरूको अभिभावक जुन चाहिँ हामीले आमा संवाद पनि गठन गरेका थियौँ, त्यसमा चाहिँ हाम्रो 10वटा आमा संवादहरू चाहिँ रहेको छ भने यसमा चाहिँ करिब हाम्रो 150जना आमाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो कार्यक्रममा हामीले गर्ने अभियानहरूमा चाहिँ सहभागी हुनुभएको रहेको छ। र यो चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ विशेष गरेर हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्म रहेर चाहिँ हाम्रो 30वटा चाहिँ टोलहरूमा चाहिँ हाम्रो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यस कार्यक्रम अभियानहरू चाहिँ सञ्चालन भइरहेको छ भने हामीले चाहिँ आवश्यकता अनुसार हाम्रो कार्यक्षेत्रभन्दा बाहेकको हाम्रो कञ्चन गाउँपालिकाभित्रकै अन्य टोलहरूमा स्थानहरूमा पनि हामीले हाम्रो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले पहल गरिरहेका छौँ।
जुन तपाईँले साथी सञ्जालबाट सशक्तिकरण त छँदैछ होइन, शिक्षाको क्षेत्रमा सँगसँगै त्यो पनि काम गर्नुभएको छ, जसले विद्यालयको पहुँच पुर्याउन सकिरहेका छैनन् होइन, ती भाइ बहिनीहरूलाई शिक्षाको पहुँचमा पुर्याउनको निम्ति अथवा विद्यालयमा भर्ना गर्ने अभियानसम्म तपाईँहरूले लाग्नुभएको छ।
हजुर, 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 एकदम, हजुर, एकदम,
तपाईँले एउटा कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो, आफूसँग भएको पुरानो किताब होइन कलेक्सन साथीलाई दिने होइन र साथीको शिक्षाको निम्ति सपोर्ट गर्ने भन्ने अभियान चलाउनु भएको थियो।
हजुर, एकदम, हजुर, एकदम।
त्यो अभियानले तपाईँलाई कतिको ऊर्जा थप्यो अथवा कतिको सफलता मिल्यो?
यसमा चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ सफलता नै मिलेको भन्नुपर्छ, किनभने हामीले विगतको वर्षहरूमा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ विद्यालय भर्ना गरिदिन्थ्यौँ। भर्ना गरिदिएपछि अब भर्ना गर्नकै लागि 4-5 हजार जान्थ्यो। त्यो सँगसँगै चाहिँ उहाँहरूलाई आवश्यक पर्ने किताबहरू आजभोलि कति महँगो हुन्छ, त्यो किताबहरू चाहिँ हामी सबैजनालाई पर्याप्त मात्रामा चाहिँ पुर्याउन नसक्दाखेरि उहाँहरूलाई फेरि पढाइप्रतिको जुन चाहना हो त्यो फेरि थोरै खस्केर तल जाने अवस्था, निरन्तर विद्यालय जान नसक्ने अवस्था, विद्यालयमा पनि अब विद्यालय भर्ना त भयो, आवश्यक पर्ने किताब चाहिँ नलिएको न्युमा चाहिँ कति गाली गलौजहरू गर्ने, विद्यार्थीहरूको मानसिकता नै कमजोर पार्ने खालको अवस्थामा चाहिँ हामीले एउटा साथी गिभ एन्ड टेक हामीले चाहिँ निःशुल्क खुद्री स्टेसनरी चाहिँ सञ्चालन गरेका थियौँ।
गर्ने,
त्यसमा चाहिँ हाम्रो धेरै किताबहरू सङ्कलन भएको थियो, जसमा चाहिँ हामीले प्रयोग गर्न सक्ने खालको किताबहरू चाहिँ हामीले 72जना किशोर किशोरी बालबालिकाहरूलाई चाहिँ सहयोग गरेका थियौँ। जसबाट चाहिँ उहाँहरूले चाहिँ आवश्यक पर्ने किताबहरू चाहिँ पुस्तकहरू लिएर चाहिँ उहाँले राम्रोसँग अध्ययन गर्नुभएको थियो। हामीले सुनाउनै भएको थियो कि यो किताब पढेर चाहिँ मैले पढ्न पाएँ, जसले गर्दा मेरो परीक्षामा पनि राम्रो नम्बर आयो, पास हुन सकेँ भन्ने कुराहरू। र त्यो सँगसँगै चाहिँ उहाँले आफूले पढिसकेको पुस्तकहरू जस्तो लानुभएको थियो त्यस्तै पढिसकेपछि चाहिँ उहाँले फेरि फिर्ता चाहिँ गर्नुभएको छ।
फेरि फिर्ता गर्नुभयो। भनेपछि त्यसले थप अर्को 72जनालाई चाहिँ सपोर्ट मिल्यो।
हजुर, एकदम।
तपाईँले फेरि अर्को कार्यक्रम पनि चलाउनु भएको थियो नि, साथीलाई पढाउनको निम्ति जुन सस्तो नास्ता पसल, साथीको खाजा पसल होइन, त्यो पनि सञ्चालन गर्नुभएको थियो।
हजुर,
तपाईँले निकै जोखिमपूर्ण कामहरू गर्नुभएको थियो।
हजुर,
अहिले यो उमेरमा जसले अब करियर डेभलप गर्ने हो नि त तपाईँहरूको त होइन, करियर डेभलप गर्नुपर्ने ठाउँमा अरू साथीहरूको, आफू सरहका साथीहरूको करियर डेभलपका निम्ति सङ्घर्ष गर्नुभएको छ।
एकदम।
यसबाट तपाईँले के पाउनुभयो होइन, उपलब्धि के छ?
हजुर, साथीको चाहिँ मिठो खाजा पसल, यो चाहिँ हाम्रो विशेष गरेर हाम्रो समुदायमा रहेका बालबालिका, किशोर किशोरीहरू जो चाहिँ आर्थिक अवस्था कमजोर भएर विद्यालय जान अप्ठ्यारो परिरहेको अवस्था छ, त्यस्तो खालको किशोर किशोरीहरूलाई चाहिँ हामीले खाजा नास्ता बिक्रीबाट चाहिँ हामीले केही हदसम्म सहयोग पुग्न सक्छ कि भन्ने उद्देश्यले चाहिँ हाम्रो जस्तै बजार लागेको ठाउँमा, जस्तै मेला प्रदर्शनी लागेको ठाउँमा, जस्तै गाउँपालिकाहरूको चाहिँ जुन खेलकुद कार्यक्रमहरू हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले वर्षेनी हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। जसमा चाहिँ हाम्रो एउटा चाहिँ के छ भने जुन हामी किशोर किशोरी छौँ, त्यो किशोर किशोरीहरू चाहिँ हामी आफैले चाहिँ त्यहाँ आबद्ध हुँदाखेरि हामीले पहिलो कुरो एउटा धैर्यता के हो त, वास्तवमै समय के हो त, हामीले कसरी चाहिँ यो अहिलेको प्रतिस्पर्धा भएको समयमा चाहिँ कसरी सङ्घर्ष गर्न सक्छौँ त, कसरी हामीले चाहिँ भोलि पर्सि हाम्रो आफ्नो बजारीकरणलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ एउटा सिकिरहेका छौँ भने त्यो सँगसँगै चाहिँ हामीले हिसाब व्यवस्थापनको कुराहरू कसरी मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ, कसरी समन्वय गर्नुपर्छ त भन्ने कुरा सिकिरहेका छौँ भने त्यो सँगसँगै चाहिँ त्यहाँ आबद्ध हुनुभएका किशोर किशोरीहरूले पनि आफूले श्रम गरे बापत चाहिँ केही रकमहरू लिएर चाहिँ आफ्नो पढाइमा सदुपयोग गरिराख्नु भएको छ भने चाहिँ त्यहाँबाट जुन नाफा भएको पैसाहरू रहेको हुन्छ त्यहाँबाट त्यो पैसाहरूलाई चाहिँ हाम्रो किशोर किशोरी बालबालिकाहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष नै चाहिँ हामीले चाहिँ शैक्षिक सामग्री सहयोग गर्ने चाहिँ गर्दै आइरहेका छौँ।
सङ्घर्ष गर्ने। साथी सञ्जाल जुन तपाईँहरूले जुन काम गरिराख्नु भएको छ त्यसमा जुन प्रत्यक्ष कार्यक्रममा सहभागी हुने, ए दिदीहरूले गरेको काम त निकै राम्रो रहेछ, यो कार्यक्रम एकदम सही रहेछ, यसमा चाहिँ हामी सहभागी हुनुपर्छ भन्ने कुरा त्यो आफै स्वतस्फूर्त के सचेत भएर भनौँ न होइन, कतिको सहभागी भएका छन् अथवा सहभागी नहुँदा तपाईँमा जुन निराशा कतिको आउँछ?
हजुर। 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 यसमा चाहिँ के छ भने हामीले चाहिँ निराशा त छँदै हुन्छ र सँगसँगै खुसीको कुराहरू पनि धेरै हुन्छन्। पछिल्लो समयमा चाहिँ हामीले हाम्रो समुदायबाट चाहिँ हामीसँग जोडिने भाइ बहिनी चाहिँ बढी मात्रामा पाएका छौँ, किनभने साथी सञ्जाल भनेको यस्तो पनि ठाउँ हो जहाँनिर चाहिँ किशोर किशोरीहरूले समुदायको लागि मात्रै नभइकन आफ्नो व्यक्तिगत जीवन परिवर्तनको लागि, आफ्नो कुराहरू बाहिर राख्नको लागि, एउटा आवाज बन्नको लागि पनि एउटा अवसर पाउनु भएको हुन्छ। जसले गर्दाखेरि चाहिँ उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ यो चाहिँ मेरो लागि हो भन्ने हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको छ भने सबैजना चाहिँ कतिपय ठाउँमा चाहिँ कस्तो पनि छ भने आफ्नो लागि गर्दा गर्दै पनि अलिकति उहाँहरू चाहिँ पछाडि डिमोटिभ भइरहेको अवस्था पनि छ। त्यस्तो खालको किशोर किशोरीलाई चाहिँ थप नयाँ तरिकाले हामीले कसरी अझै चाहिँ हाम्रो समुदायका भाइ बहिनीहरूलाई हाम्रो समुदायमा चाहिँ अझै स्थापित गर्न सकिन्छ त, उहाँहरूलाई चाहिँ उहाँको समस्याहरूबाट कसरी बाहिर ल्याउन सकिन्छ भन्ने खालको चाहिँ नयाँ सृजनात्मक कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ र यो गर्ने क्रम जारी पनि रहेको छ।
जस्तो तपाईँले जुन लागु औषध, लागु पदार्थ दुर्व्यसन विरुद्ध जुन अभियानहरू पनि चलाउनु भएको छ नि, अघिल्लो वर्ष तपाईँले म्याराथन दौड पनि प्रतियोगिता सञ्चालन गर्नुभयो होइन, फुटबल प्रतियोगिता सञ्चालन गर्नुभयो, अनि सँगसँगै त्यो संवादहरू पनि चलाउनु भयो, यो वर्ष पनि त्यसलाई कन्टिन्यू गर्नुभयो।
हजुर। हजुर, एकदम। एकदम। हजुर। एकदम।
अनि यसले चाहिँ तपाईँहरूलाई कहाँनिर पुर्याएको छ जस्तो लाग्छ यी कार्यक्रमहरूले?
अब यसमा चाहिँ के छ भने जहाँसम्म हामी पहिला जुन स्थानमा थियौँ त्यो स्थानभन्दा हामी त अलिकति माथि त छँदैछौँ, किनभने हाम्रो चाहिँ अब विचारहरू परिवर्तन हुँदैछ, उमेर परिवर्तन हुँदैछ, हामीले समन्वय सहकार्य गर्ने ठाउँहरू पनि हाम्रो सकारात्मक ढङ्गले सचेत हुँदै हुनुहुन्छ। यो कुरा चाहिँ हामी माथि नै छौँ जस्तो लाग्छ र अझै चाहिँ हामी अझै गर्नुपर्ने कुराहरू पनि धेरै छन्, जस्तो कि हामी
तपाईँलाई जुन सङ्घ संस्था, जुन स्थानीय सरकार ले तपाईँहरूलाई यो कार्यक्रममा कतिको सपोर्ट गर्छ, तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ यो कार्यक्रमहरू?
हजुर, यसमा चाहिँ के छ भने विगतको वर्षहरूमा चाहिँ हाम्रो जुन सरकारवालाहरू हुनुहुन्थ्यो, स्थानीय तहहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति हामी चाहिँ केटाकेटी यिनले गर्न सक्दैनन् कि गर्दैनन् कि भनेर चाहिँ चासो नदिने, सहयोग नगरिदिने अवस्था थियो भने पछिल्लो समयमा चाहिँ हामीले समन्वय सहकार्य गर्दै जाँदाखेरि हाम्रो अभियानहरू चाहिँ हामीलाई सफल ढङ्गले अगाडि बढाउँदै जाँदाखेरि चाहिँ वास्तवमै हाम्रो स्थानीय तहले चाहिँ यो चाहिँ उहाँले गर्नुभएको काम एकदम ठिक छ, राम्रो छ, सहयोग गर्नुपर्छ उहाँहरू भनेकै हाम्रै सम्पत्ति हो, हाम्रै गाउँपालिकाको एउटा चाहिँ सम्पत्ति हो होइन, भविष्यको एउटा कर्णधार हो भनेर चाहिँ हामीले पछिल्लो समय निकै साथ सहयोग चाहिँ पाइरहेका छौँ।
जस्तो ए ए ए ए अँ अँ अङ्ग हो।
यसमा चाहिँ हाम्रो विशेष गरेर गाउँपालिकालाई, स्थानीय तहलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने हामीले गरेको कामलाई मूल्याङ्कन गरेर विश्वास गरेर चाहिँ हामीलाई निरन्तर रूपमा साथ सहयोग गर्नुभयो।
अहिले त बजेट दिइराखेको हुन्छ, वार्षिक रूपमा बजेटै छुट्याइरहेको हुन्छ होइन?
एकदम यो चाहिँ हाम्रो लागि हजुर ठुलो उपलब्धि पनि मान्नुपर्छ, किनभने एउटा सानो उमेरका किशोर किशोरीहरूलाई बजेट दिन सक्नु धेरैको हातमा पनि हुँदैन।
अँ अँ
त्यही भएर यो हामीले एउटा विश्वासको पात्र पनि बनेका छौँ कि वास्तवमै किशोर किशोरीहरूले चाहिँ समुदायको लागि, उनीहरूको जीवनको लागि चाहिँ राम्रो गरिरहेका छन्। हामीले चाहिँ यो पैसा दिनु भनेको हाम्रो राम्रो ठाउँमा सदुपयोग गर्नु हो, खेर जाने होइन भनेर चाहिँ वार्षिक रूपमा चाहिँ हामीलाई साथी सञ्जाललाई चाहिँ किशोर किशोरीको क्षेत्रमा चाहिँ कार्यक्रमहरू गर्नलाई बजेट विनियोजन गर्नुभएको छ। र अर्को कुरा चाहिँ के पनि हामीले उपलब्धि मानेका छौँ भने जुन चाहिँ हामीले एउटा लागु औषध दुर्व्यसनीको जुन एउटा सवाललाई हामीले उत्थान गर्न खोजिरहेका छौँ, त्यो सवाललाई चाहिँ उहाँले पहिला पहिला हाम्रो बजेटहरू विनियोजन नगर्ने, कार्यक्रम गर्दा पनि यस्तो कार्यक्रम गरेर कामै छैन, तिमीहरू किन दुःख मात्रै पाएको भन्ने अवस्थामा चाहिँ अहिले त्यो शीर्षकमै बजेट छुट्याएर ल यसरी काम गर्नुपर्छ, यसरी गरौँ भनेर चाहिँ हातमा हात साथमा साथ दिइराख्नु भएको अवस्था पनि छ। जे होस् सकारात्मक हुनुहुन्छ भनौँ।
जुन साथी सञ्जाल भनेपछि कञ्चनमा यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गर्ने संस्था हो भनेर एउटा पर्यायवाची नाम पनि एउटा स्थापित भएको छ।
हजुर। हजुर, एकदम। हजुर।
अनि तपाईँले यो लागु पदार्थ दुर्व्यसन विरुद्धको जुन कार्यक्रमहरू गर्नुहुन्छ नि, यसले चाहिँ जुन न्यूनीकरण गर्न, अन्त्य सकेसम्म अन्त्य गर्नको निम्ति नभए बिस्तारै न्यूनीकरण गरेर अन्त्य गर्ने जुन अभियानमा तपाईँहरू लाग्नुभएको छ, समाजमा त्यसले कस्तो प्रभाव पारिरहेको छ, आशा गर्न सकिन्छ यो न्यूनीकरण हुन्छ भनेर?
हजुर। हजुर। हजुर, एकदम। किनभने आश बिना त कुनै पनि काम गर्न सकिँदैन होइन।
सकिन्न।
आशा र विश्वास छैन भने त्यहाँनिर काम गरेको सफलता पनि पाइँदैन, गर्न पनि सम्भव छैन।
पाइँदैन। हो।
अब केही आशा भएको कारणले गर्दाखेरि पनि हामी निरन्तर रूपमा चाहिँ हामी लागि परिरहेका छौँ, आफ्नो पढाइलाई चाहिँ म्यानेज गर्दै, परिवारलाई समय दिँदै, आफ्नो जीवन अगाडि बढाउँदै गइरहेका छौँ। यसमा चाहिँ अब अन्त्य त हुन्छ भन्न सकिँदैन, किनभने कुनै पनि कुराहरू अन्त्य भइदियो भने त अब गाह्रो पनि हुन्छ होला। त्यही भएर चाहिँ न्यूनीकरण गर्ने, रोकथाम गर्ने हाम्रो अभ्यास चाहिँ जारी रहेको छ।
होइन।
यसमा चाहिँ चुनौती पनि धेरै छन्, त्यो सँगसँगै त्यो चुनौतीहरूका बावजुद पनि हामी लागि परिरहेका छौँ।
छन्।
यसमा चाहिँ हामी पहिला विगत वर्षहरूमा हामी आफैले मात्रै गर्थ्यौँ भने अहिले चाहिँ हामीलाई साथ सहयोग गर्नको लागि हाम्रो सरकारवालाहरू हुनुहुन्छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, हजुर, समुदाय नै एकदम सकारात्मक रूपमा चाहिँ लागि पर्नु भएको छ।
समुदाय नै सिङ्गो लागिरहेको अवस्था छ होइन?
त्यही भएर हामी यो कुरामा विश्वस्त छौँ कि 100मा 100% शून्य नभए पनि केही हदसम्म
पनि कम्तीमा 90, 95 अथवा 80सम्म भए पनि हामी काम गर्न सकिन्छ होइन?
आशा गरौँ होइन, केही हदसम्म परिवर्तन हुनेछ।
एकदमै एकदमै।
र हाम्रो चाहिँ के छ भने दुर्व्यसनीबाट हामी कसैलाई शून्य पार्न नसके पनि उहाँले चाहिँ त्यो दुर्व्यसनीमा परेका जुन व्यक्ति हुनुहुन्छ उहाँलाई समुदायमा पुनर्स्थापित गर्ने र उहाँले चाहिँ आफू कसरी दुर्व्यसनीमा परेको हो त भन्ने कुरा चाहिँ समुदायमा उहाँले त्योबाट जोगिनको लागि के गर्नुपर्छ भन्ने कुराहरू पनि जागरुक गराउनको लागि, सचेत गर्नको लागि सहयोग गर्नुभएको छ।
सचेत गराउनको निम्ति सहयोग गर्नुभएको छ होइन?
र त्यो सँगसँगै चाहिँ हामीले जुन भोलि बिहान आउने हाम्रो जेनेरेसन छ, किशोर किशोरी बालबालिकाहरू हुन्छ, त्यो किशोर किशोरी बालबालिकाहरूलाई चाहिँ भोलिको दिनमा दुर्व्यसनीको जोखिममा पर्न नदिनको लागि भने चाहिँ अहिलेबाटै हामीले विभिन्न किसिमका खेलकुद कार्यक्रमहरू, उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता विकासको कार्यक्रमहरू, उहाँहरूलाई चाहिँ कसरी हुन्छ उहाँको समय सदुपयोग गर्ने, राम्रो कुरामा उहाँहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भनेर चाहिँ लागि परेको अवस्था चाहिँ छ।
विद्यार्थीहरूलाई जुन सुर्तीजन्य पदार्थ र मादक पदार्थहरूको खरिद बिक्री गर्न के नदिने अभिभावकहरूबाटै र विद्यालय वरिपरि त्यस किसिमका पसलहरू नराख्नको निम्ति होइन, राख्न नलगाउनको निम्ति विद्यालय, सरकारवाला र जुन स्थानीय तहसँग तपाईँले हर पल चाहिँ समन्वय गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ।
हजुर। हजुर। एकदम। हजुर। हजुर।
र यो जुन अहिले भर्खरै मात्रै जुन सम्पन्न गर्नुभयो लागु पदार्थ दुर्व्यसन विरुद्धको जुन 5 दिने अभियान, त्यो 5 दिने अभियानले जुन सरकार स्थानीय तहलाई एउटा घचघच्याउने प्रयास गर्नुभयो, जसले एउटा सूचना पनि निकाल्यो होइन कञ्चन गाउँपालिकाले, ल है अब विद्यालय वरपर चाहिँ कम्तीमा 100 मिटर वरपर चाहिँ यो लागु पदार्थ दुर्व्यसनयुक्त भनौँ न सुर्तीजन्य पदार्थहरू, मादक पदार्थहरू चाहिँ बिक्री वितरण गर्न रोक लगाउन भनेर निर्देशन दिएको छ।
हजुर। हजुर, एकदम। हजुर। हजुर।
यो एउटा सकारात्मक पक्ष हो।
एकदम।
कति कार्यान्वयन हुने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त नै छौँ भनौँ। अब सबै कुरा एकैचोटि गर्न सम्भव पनि छैन, किनभने गाउँपालिकाले पनि यो विषयलाई मात्रै हेरिराख्ने कुरा त होइन।
ठाउँ पनि भएन।
गाउँपालिकाको पनि आफ्नै धेरै कामहरू छन् होइन, धेरै विविध क्षेत्रहरू पनि छन्।
अब धेरै काम छन्।
र यसमा चाहिँ विशेष गरेर शिक्षा क्षेत्रले नै यो कुराहरूलाई पनि जोड दिनुपर्ने पनि छ, गाउँपालिकाले मात्र होइन, विशेष गरेर शिक्षा शाखाबाट पनि यो गर्नुपर्ने छ र गरिराख्नु भएको पनि छ। यो चाहिँ अहिले कञ्चन गाउँपालिकाले चालेको माथिल्लो तहबाट पहिलो कदम भन्नुपर्छ र हामी आशा छ कि हजुर।
तपाईँहरूको सानो झिल्कोले होइन पालिकालाई एउटा एकजना ज्वाला उत्पन्न गरिदिएको छ भनौँ न होइन।
हजुर, भनौँ भएको छ भनौँ। र आशा छ यो चाहिँ भोलिको दिनमा चाहिँ अझै बढी मात्रामा चाहिँ कञ्चन गाउँपालिकामा यो दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि चाहिँ अझै बढी भूमिका चाहिँ आगामी दिनहरूमा खेल्नुहुनेछ, हामीले पनि खेल्नेछौँ भन्ने कुराप्रति विश्वस्त चाहिँ छौँ हामी।
तपाईँले त्यो अर्को एउटा कार्यक्रमहरू पनि चलाउनु भएको थियो, अघि पनि हामी केही कुरा त उठायौँ।
हजुर।
पैसाका कारणले विद्यालयमा जान वञ्चित भएका विद्यार्थीहरूलाई कतिपयलाई चाहिँ सपोर्ट गरेर, कतिपय ठाउँमा विद्यालयलाई नै विद्यालयसँग समन्वय गरेर, कतिपय ठाउँमा चाहिँ गाउँपालिकासँग अथवा साझेदार संस्थाहरूसँग समन्वय गरेर विद्यार्थीहरूलाई विद्यालयको पहुँचसम्म पुर्याउने अभ्यास गर्नुपर्छ।
हजुर। हजुर।
तर विद्यालयले विद्यालय सञ्चालन गर्नुपर्नेछ, निःशुल्क शिक्षा भने पनि फी चाहिँ लिइराख्नुपर्नेछ, कुनै पनि बहानामा भनौँ न, सहयोगको बहानामा स्कुल चलाउनु पर्यो।
हजुर।
र त्यस्तै बहानाको पीडामा कतिपय विद्यार्थीहरू, अभिभावकहरू छन्।
एकदमै।
यसलाई अब कसरी न्यूनीकरण र समाधान गर्न सकिन्छ होला तपाईँको नजरमा?
यसमा चाहिँ अब हाम्रो के छ भने हाम्रो प्रयास पनि त्यही छ, सधैँभरि हामीले मात्रै गरिदिएर हुने कुरा पनि होइन र नेपाल सरकारले निकालेको जुन चाहिँ नीति छ होइन, निःशुल्क रूपमा चाहिँ विद्यालय पढ्न पाउनुपर्ने एउटा अधिकारको कुरा पनि हाम्रो बालबालिका किशोर किशोरीहरूको, यसमा चाहिँ हामीले निरन्तर रूपमा गाउँपालिकालाई नै हामीले यो विषयमा चाहिँ बहस गर्ने एउटा तथ्यमा रहेर चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गर्ने गरिरहेका छौँ।
भएन।
र यसमा चाहिँ हामीले बढी मात्रामा विद्यालय र भनौँ न कञ्चन गाउँपालिकाकै भूमिका छ। यसमा चाहिँ जहाँसम्म चाहिँ यो असम्भव कुरा पनि होइन, स्थानीय तहले चाहिँ विभिन्न किसिमका करहरू बढी मात्रामा उठाइरहेको अवस्था छ, गाउँपालिकाकै आफ्नै स्रोतहरू पनि छन् जुन आय आर्जन हुने कुराहरू पनि छन्। त्यसमा चाहिँ कञ्चन गाउँपालिकाले अलिकति बढी मात्रामा चासो देखायो भने चाहिँ यो सम्भव पनि छ, हुनु पनि पर्छ भन्ने चाहिँ हाम्रो चाहना पनि हो। किनभने शिक्षा भनेको यस्तो क्षेत्र हो कि जहाँनिर शिक्षाले नै धेरै कुराहरूलाई समेट्न सक्छ, विकासका कुराहरूदेखि लिएर जनचेतनाका कुराहरूदेखि लिएर मान्छेको सोचाइ परिवर्तनको कुरादेखि लिएर धेरै कुराहरू छन्। त्यही भएर चाहिँ विशेष गरेर चाहिँ हाम्रो अनुरोध पनि के छ भने कञ्चन गाउँपालिकाले बढी मात्रामा चाहिँ यो विषयलाई चाहिँ उत्थान गर्नुपर्छ। र पहिला पहिला चाहिँ हामी देखिरहेको हुन्थ्यौँ प्रत्येक शिक्षकहरू चाहिँ विद्यालय भर्ना गर्ने समयमा चाहिँ प्रत्येक विद्यार्थीको घरमा जानुहुन्थ्यो भने अहिले एकल फोनको भरमा पनि हिँडिरहेको अवस्था पनि हामी देखिरहेका छौँ। र यसमा चाहिँ विद्यालय क्षेत्रबाट मात्रै होइन, शिक्षकहरू मात्रै होइन, हाम्रो जनप्रतिनिधिहरू पनि हाम्रो टोलमा जिम्मेवार चाहिँ हुनु पर्यो।
जिम्मेवार हुनुपर्छ।
जस्तै हाम्रो टोलमा कतिजना बालबालिकाहरू भर्ना भए, स्कुल जाने उमेरका कतिजनाको अवस्था के छ त, किन नगएका हुन् त भन्ने कुरा चाहिँ यो विषयमा पनि अनुगमन गर्ने र आवश्यक पर्ने ठाउँमा सहयोग गर्नुपर्ने हामी पनि हाम्रो चाहिँ त्यो चाहना पनि छ, गर्नु पनि पर्छ।
जस्तै तपाईँले आफू सरहका साथीहरूको भविष्य उज्जवल बनाउनको निम्ति काम गर्दै गर्दा कतिपय ठाउँहरूमा अब्सट्याकल पनि होला नि होइन, तैँले आफ्नो भविष्यको कुरा नगरेर अरूको कुरा गरेर पनि हुन्छ होइन भन्ने कुराहरू पनि आइरहेका होलान्।
हजुर।
तपाईँले तपाईँका साथीहरूको अधिकारको निम्ति कुराकानी गर्दै गर्दा होइन त यसरी चाहिँ अरूका निम्ति होइन भनेर पनि कहीँ त्यस्तो अब्जेक्सनहरू, त्यस्तो दुखेसो अथवा कहीँ त्यस्तो होइन गाली गर्ने त्यस्तो छ कि छैन?
त्यस्तो त छैन, तर मेन कुरा के छ भने परिवारबाटै अलिकति नबुझिँदाखेरि गाह्रो पनि हुने गर्छ।
ए, परिवारबाट विशेष चाहिँ गाह्रो हुन्छ।
हजुर, जस्तै अब हामीसँग हिँडिराख्दाखेरि चाहिँ अब हामी त निःशुल्क रूपमा हिँडिरहेको अवस्था नै हुन्छ, कतिपय हाम्रो साथीहरू चाहिँ भोलिन्टियर रूपमा गर्नुभएको पनि छ। र यसमा चाहिँ के छ भने सबैजनाको चाहना एउटै पनि हुन्छ भन्ने पनि छैन।
छैन।
कतिपयले चाहिँ आफ्नै इच्छा लागेर चाहिँ होइन म गर्नुपर्छ, मेरो लागि छ, यहाँनिर मसँगै मेरो समाजको लागि परिवारको लागि छ भनेर हिँड्नु पनि हुन्छ भने कतिलाई त हामीले अब जबरजस्ती पनि हिँडाइरहेको अवस्था हुन्छ होइन। यो भनेको त तिम्रो लागि हो, तिमीले बुझ्नुपर्छ, सिक्नुपर्छ, अहिलेको जमानामा धेरै कुराहरूबाट सचेत हुनुपर्छ भनेर चाहिँ कतिपयलाई जबरजस्ती हिँडाल्दा पनि उहाँ सचेत भइरहेको अवस्था चाहिँ छ।
ए ए ए ए
हुन त गाली पनि धेरै खाइयो, अब कतिपय साथीहरूले नबुझ्दाखेरि परिवारकै गाली पनि धेरै खाइयो, अबदेखि मेरो घर नआऊ, योसँग नहिँड्देऊ भन्ने कुरा पनि थियो भने अहिले पछिल्लो समयमा आएर चाहिँ त्यो कुराहरू चाहिँ कमी भएको अवस्था चाहिँ छ।
ए ए साथी सञ्जाल भनेपछि एक किसिमले भन्यो भने किशोर किशोरीहरूको एउटा साझा संस्था, प्यारो साथी जस्तो चाहिँ को रूपमा चाहिँ विकास भइरहेको छ।
हजुर।
र साथीहरूलाई अब अघिल्लो पुस्ता जे जस्तो रूपमा चाहिँ बिते पनि अघिल्लो पुस्ताको जीवन अब हामी पछि र हामीहरूको जीवन अब राम्रो हुनुपर्छ होइन, शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा पनि सबल हुनुपर्छ भन्ने विषयलाई जुन तपाईँहरूले उठाउँदै जानुभएको छ। र समाजमा बसिसकेपछि सामाजिक बन्नको निम्ति यो लागु पदार्थ अनि सुर्तीजन्य पदार्थ, मादक पदार्थहरूबाट टाढा राख्नुपर्छ साथीहरूलाई होइन भन्ने अभियानमा तपाईँहरू लाग्नुभएको छ कि होइन।
एकदमै। हजुर।
त्यसको लागि तपाईँले छुट्टै एउटा काउन्सिलिङ सेन्टर पनि सञ्चालन गर्नुभएको छ।
हजुर।
यो काउन्सिलिङ सेन्टर तपाईँहरू भर्खर एउटा करियर डेभलप गर्दै हुनुहुन्छ, करियर डेभलप गर्ने एउटा उमेरमा हुनुहुन्छ। यो अवस्थामा काम गर्दै गर्दा तपाईँहरू बिना तलब, एउटा कुनै सेवा सुविधा बिना के होइन, कतिपय साथीहरू बाहेक धेरै साथीहरू त मैले मेरो भविष्य सँगसँगै साथीहरूको भविष्य नि राम्रो बनाउनुपर्छ भनेर हिँड्नु भएको छ।
हजुर।
र त्यसमा चाहिँ काउन्सिलिङ सेन्टर जसले चाहिँ होइन अब म पढेर पनि काम छैन, मेरो बाबा आमाले जति के अरे गाली गरिराख्नुहुन्छ होइन, मेरो चाहना बाबा आमाले बुझ्दैन भन्ने जुन परिवारको भाइ बहिनी र परिवारहरूको निम्ति एउटा काउन्सिलिङ अरे परामर्श दिनको निम्ति पनि तपाईँले परामर्श सेन्टर चाहिँ चलाउनु भएको छ।
हजुर हजुर
यसको प्रभावकारिता के छ, यसमा तपाईँले के के दिनुहुन्छ सुविधाहरू?
हजुर, यसमा चाहिँ के छ भने हामीले स्थापना गरेको ठ्याक्कै 1 वर्ष भयो। यो चाहिँ हाम्रो यो 5 दिने अभियानभित्र नै हामीले पोहोर गत वर्ष चाहिँ सञ्चालन गरेका थियौँ।
ए
र यसमा चाहिँ विशेष गरेर हाम्रो कञ्चन गाउँपालिका र वडा नम्बर 4ले चाहिँ मुख्यतः सहयोग गर्नुभएको छ भने सुनगाभा सामुदायिक विकास केन्द्र र इस्टर्न फाउन्डेसन चाहिँ प्रत्यक्ष रूपमा हाम्रो हेरिराख्नु भएको अवस्था पनि छ।
ए
अनि यसमा चाहिँ के छ भने हाम्रो समुदायको किशोर किशोरी, युवा युवती र अभिभावकहरू भनौँ होइन, यसमा चाहिँ पछिल्लो समयमा यो मनोसामाजिक सहयोग आवश्यक पर्ने अवस्था चाहिँ छ। भनौँ न विविध कारणले अब कोही दुर्व्यसनी कारणले हुनुहुन्छ, कोही चाहिँ अब घरायसी कारणले गर्दाखेरि होइन, आर्थिक अवस्था कमजोरको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मानिसहरू चाहिँ समस्या, हजुर डिप्रेसन भनौँ या मनोसामाजिक समस्या भनौँ, त्यो अवस्थामा गइरहेको अवस्थामा चाहिँ हामीले विशेष गरेर हाम्रो समुदायको व्यक्तिहरूलाई अब कसरी त्यहाँबाट बाहिर ल्याउने त भनेर चाहिँ हामीले एउटा नयाँ क्रिएटिभिटी ल्याएअनुसार चाहिँ यो साथी alcohol and drugs counselling centre चाहिँ हामीले सञ्चालन गरेका छौँ।
समस्या दिन्छ, डिप्रेसनमा जाने होइन, एउटा मनोसामाजिक समस्या।
र यसमा चाहिँ हामीले कस्तो खालको परामर्श दिन्छौँ त भन्दाखेरि चाहिँ उमेर समूह हेरिकन यहाँनिर परामर्श हुन्छ। जस्तो कि मानव भर्खर दुर्व्यसनी लाग्दै अब गरेको अवस्था छ भने सोही किसिमको परामर्श हुन्छ, या फेरि दुर्व्यसनी परिराख्नु भएको छ अझ बढी नै भयो भने त त्यो किसिमको परामर्शबाट चाहिँ उहाँलाई अब कसरी के आवश्यक छ त बाहिर ल्याउनको लागि भन्ने कुराहरू चाहिँ परामर्श हुन्छ।
ए
भने सँगसँगै चाहिँ दुर्व्यसनी पर्नुभएका किशोर किशोरीको अभिभावकहरूलाई पनि अब उहाँ दुर्व्यसनी किन पर्नुभयो, के कारण रहेछ त, अब कसरी बाहिर ल्याउन सकिन्छ भनेर परिवारसँग पनि बसेर चाहिँ एक किसिमको हामीले परामर्श पनि दिने गर्छौँ। यो परामर्श चाहिँ विशेष गरेर हाम्रो यो प्रत्येक हप्ताको शनिबार र बुधबार हुने गर्छ।
ए ए
यसमा चाहिँ हामीसँग दुईजना काउन्सिलर हुनुहुन्छ। एकजना चाहिँ यो लागुपदार्थ दुर्व्यसन सम्बन्धीको केस हेर्नमा चाहिँ हाम्रो सङ्कल्प समूहबाट एकजना युवराज पुन हुनुहुन्छ। र त्यसै गरी चाहिँ यो हाम्रो मनोसामाजिक सहयोग आवश्यक पर्ने मनोसामाजिक समस्यामा पर्नुभएका व्यक्तिहरूलाई चाहिँ परामर्श दिनको लागि चाहिँ हाम्रो मनोविमर्शकर्ता विष्णु सुनार हुनुहुन्छ।
ए
उहाँ दुईजनाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो हाम्रो काउन्सिलिङ सेन्टरमा आएर उहाँले परामर्श दिने, सेवा दिने चाहिँ गरिराख्नु भएको छ।
जस्तै अब यो काउन्सिलिङ सेन्टरमा आफू समस्या परेको अथवा आफ्नो मान्छे समस्या परेपछि काउन्सिलिङ सेन्टरमा जानको निम्ति अथवा आउनको निम्ति के के कुराहरू रिक्वायरहरू पुरा गर्नुपर्छ, पैसा तिर्नुपर्छ कि पर्दैन होइन, कति दिन बस्नुपर्छ, के हो खास?
हजुर, यसमा चाहिँ के छ भने यो परामर्श केन्द्र भनेको एकदम निःशुल्क रूपमा सञ्चालन भएको परामर्श केन्द्र हो। यसमा चाहिँ के हुन्छ भने जुनसुकै कञ्चन गाउँपालिकाभित्र रहनुभएको जुनसुकै ठाउँबाट पनि आउन मिल्छ। यसमा चाहिँ न त हामीले दिन्छौँ न त उहाँहरूले हामीलाई दिनुहुन्छ, एकदम निःशुल्क भन्नुपर्छ।
ए ए ए परामर्श चाहिँ मात्रै तपाईँले दिनुहुन्छ, परामर्श तपाईँले दिनुहुन्छ।
यसमा चाहिँ परामर्श सेवा मात्रै दिन्छौँ, त्योभन्दा आर्थिक रूपमा सहयोग अरू पाटोमा चाहिँ हामीले हेर्दैनौँ। किनभने यसको लागि चाहिँ भनौँ पहल गर्ने ठाउँ छ भने हामीले चाहिँ सरकारवालाहरूसँग, स्थानीय तहसँग चाहिँ समन्वय गरिदिने काम चाहिँ गर्छौँ। तर यसको लागि चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ राखेका छौँ। र यसको चाहिँ के छ भने यो सञ्चालन गर्नको लागि चाहिँ हामीलाई गाउँपालिकाले सहयोग गर्नुभएको हो। र यसमा चाहिँ हाम्रो काउन्सिलर दुईजना चाहिँ निःशुल्क रूपमा नै हुनुहुन्छ भनौँ।
ए ए ए ए
उहाँलाई चाहिँ आर्थिक व्यवस्था पनि हाम्रो कमै मात्रामा छ, छैन।
गर्न सकिएको छैन।
यो चाहिँ एउटा बाटो पनि छ जसले गर्दाखेरि त्यो सँगसँगै के छ भने यहाँ चाहिँ आउनको लागि अलिकति भनौँ न उहाँलाई चाहिँ अब कसरी आउने त भन्ने कुरामा चाहिँ के छ भने हामीले चाहिँ समुदायमा जहाँनिर चाहिँ हाम्रो समूहहरू छ, जहाँनिर हामी जान सक्छौँ त्यहाँनिर गएर चाहिँ हामीले सूचना प्रवाह चाहिँ गर्छौँ। र कहिलेकाहीँ चाहिँ हामी यो सामाजिक सञ्जाललाई प्रयोग गरेर जस्तै फेसबुक, मेसेन्जर होइन, ग्रुपहरूमा पनि एउटा भिडियोहरू पनि बनाएर चाहिँ हामी त्यसरी हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ। र यसमा चाहिँ जस्तै कहिलेकाहीँ हाम्रो आमा समूहको बैठक बस्दाखेरि हाम्रो गाउँपालिकामा हामी कहिलेकाहीँ जान्छौँ, टोल विकासहरूसँग भेट्दा, ओडामा जाँदा पनि त्यसरी चाहिँ हामी यसरी आउन सकिन्छ है भन्ने कुरा चाहिँ छ। र यसमा आउनको लागि एकदम सजिलो पनि छ।
ए
डाइरेक्ट हामीले फोन नम्बर हामीले उपलब्ध गराउँछौँ, त्यहीँबाट कन्ट्याक्ट गरेर एकदम सुरक्षित साथ चाहिँ हामीले गोपनीयताको कुराहरू पनि यहाँनिर राख्छौँ। एउटा रेकर्ड फाइल हुन्छ, को आयो को गयो भन्ने कुरा चाहिँ धेरैजनालाई हामीले त्यो कुराहरू जानकारी नगरिकन एकदम सुरक्षितका साथ चाहिँ उहाँको समस्या के हो त भन्ने कुराहरू चाहिँ उहाँले काउन्सिलरसँग पुग्यो भनेपछि चाहिँ काउन्सिलर र उहाँ जो चाहिँ सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँ बिचका मात्रै कुराकानीमा सीमित रहेर चाहिँ हामीले यसरी परामर्श चाहिँ दिँदै आइरहेका छौँ।
ए हामी यतिन्जेलसम्म साथीकै कुराकानी गऱ्यौँ, साथीलाई सशक्तिकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ।
हजुर।
र अब यो कुराकानीको अन्त्यतिर यो विषय पनि उठाएको भए होइन, अझै प्रभावकारी हुन्थ्यो, अझै यो कुरा छुटेको छ भन्ने त्यस्तो लागेको छ भने तपाईँले चाहिँ कञ्चन खबरका आम दर्शकहरूलाई तपाईँ बताइदिन सक्नुहुन्छ।
अन्त्यमा म के भन्न चाहन्छु भने यस जुन कञ्चन साथी सञ्जालले गरेको जुन काम छ, जुन विशेष गरेर चाहिँ किशोर किशोरीहरूको र बालबालिकाको क्षेत्रमा गरेको एउटा अभियान छ, यसमा चाहिँ हाम्रो सबैजना कञ्चन गाउँपालिकाभित्र रहनुभएका, जुनसुकै ठाउँमा रहनुभएका हाम्रो समुदायले हामीलाई सहयोग गर्नुहुनेछ र एउटा आवश्यक विषय हो भन्ने कुरा महसुस गरिदिनुहुनेछ भन्ने एउटा अपेक्षा पनि छ। जहाँनिर चाहिँ हाम्रो किशोर किशोरीसँग सम्बन्धित समस्याहरू हुन्छन्, बालबालिकासँग सम्बन्धित समस्याहरू हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ हामी तपाईँहरूले सम्पर्क गरेर पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने प्रति हामी विश्वस्त पनि छौँ। र हाम्रो चाहिँ यस कञ्चन साथी सञ्जालको कार्यक्रमहरूलाई, जुन अभियानहरूलाई, जुन समस्याहरू रहेको छ त्यसलाई चाहिँ हामी सबैजनाले सहयोग गर्नुपर्छ भनेर साथ सहयोग गर्नुभएको छ। हाम्रो विशेष गरी कञ्चन गाउँपालिका, हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय, सँगसँगै चाहिँ हाम्रो आमा समूह टोल विकास संस्था, युवा क्लबहरू सम्पूर्णलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग बिना चाहिँ हामी अधुरो छौँ, अपुरो छौँ। यो चाहिँ हामी हाम्रो लागि मात्र होइन, हाम्रो समुदायको एउटा समस्यालाई, जरा गरिरहेको समस्यालाई, सवाललाई चाहिँ जरा फाल्नको लागि चाहिँ हामीले अभियानहरू गर्दै रहेका छौँ। भोलिको दिनमा चाहिँ हामी सबैजनाले चाहिँ अझै अगाडि थप रूपमा चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछौँ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु।
हस् त, अब हामी यस कञ्चन साथी सञ्जालका अध्यक्ष सुस्मिता नेपालीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको व्यस्त समयका बावजुद पनि यो साथी सञ्जालको बारेमा जानकारी दिने, होइन, जानकारी लिने र दिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ।
हजुर
आशा छ तपाईँहरूले चालेका हरेक कदमहरू जो साथीलाई माथि उठाउने काम हो, इम्पावरमेन्ट गर्ने काम हो, त्यो इम्पावरमेन्ट गर्ने काममा तपाईँहरू सफल हुनेछ र जहाँ सफल हुनेछ त्यहाँ तपाईँले चाहिँ एउटा सन्तुष्टिका बाटाहरू र सन्तुष्टिका झिल्काहरू चाहिँ पाउनुहुनेछ भन्ने विश्वास गर्दछौँ।
हजुर हजुर, एकदम धन्यवाद तपाईँहरूलाई पनि। विशेष गरेर हाम्रो यो साथी सञ्जालले गरेको कामहरूलाई चाहिँ हाम्रो संसारभर सुनाउनको लागि तपाईँले एउटा जुन समय निकालेर हामीसँग कुराकानी गर्नको लागि आउनुभयो, विशेष गरी कञ्चन खबरलाई र तपाईँ जगीलाल सरलाई चाहिँ विशेष धन्यवाद छ। र सधैँभरि चाहिँ हामीलाई यस्तै हाम्रो कामहरूलाई अगाडि ल्याउनको लागि, हाम्रो सबैजना समुदायमा चाहिँ जानकारी गर्नको लागि यस्तै साथ सहयोग दिनुहुनेछ भन्दै तपाईँलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामी कञ्चन साथी सञ्जालका अध्यक्ष सुस्मिता नेपालीसँग हामी कुराकानी गऱ्यौँ र सुस्मिता नेपालीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो अवश्य पनि तपाईँले प्रतिक्रिया दिनुहुनेछ र यो कुराकानीलाई थुप्रै साथीहरूका बिचमा पुर्याउन चाहनुहुन्छ भने तपाईँले राम्रो लागेको छ भने अथवा यो कुराकानीलाई राम्रो लाग्यो भने थुप्रै साथीहरूका बिचमा पनि पुर्याउनुहोला, सेयर गरेर सहयोग गर्नुहोला। साँच्चै नै किशोर किशोरीहरूलाई एउटा सशक्तिकरण गर्न आवश्यक छ। उनीहरूमा ज्ञान छ, सिप छ, क्षमता छ र अन्तर्निहित प्रतिभा पनि छ। ती अन्तर्निहित प्रतिभा, क्षमता र ज्ञानहरूलाई समाज र जीवन उपयोगी बनाउनको निम्ति साथी सञ्जालले गरेका हरेक कामहरूलाई तपाईँले अझै इम्पावर दिनको निम्ति सहयोग गर्नुहुनेछ भन्दै हामी कञ्चन खबरबाट क्यामेरामा लक्ष्मण सुनारसँगै म जगीलाल थापा पनि बिदा हुन्छु। हस्त, नमस्कार।